45 घन्टासम्म अन्न पेटमा नपर्दा, पानी खान नपाउँदा कस्तो भयो होला त्यो भोग्नेलाई थाहा हुन्छ। र
फर्केर आएको म 2.5 महिना भयो। 2.5 महिना आउँदा मेन पावरसँग कतिचोटि धाएँ, विभाग वैदेशिक रोजगार विभाग कतिचोटि धाएँ, तर मेरो कुरा कहीँ सुनवाई भएन।
हामी 2 महिना अगाडि नमस्ते नेपाल मेनपावरबाट 11जना साथी कमाउला रमाउला र 2 वर्षपछि नेपालमा आएर आफ्नो ठाउँमा आएर दुःख सुख गरेर फेरि विदेश फर्केर जानु नपरोस् भन्ने उद्देश्यले मिठो र सुन्दर सपना बोकेर घरबारी बन्दगी राखेर गएको। तर त्यो सपनालाई आज नमस्ते नेपाल मेन पावरले बडो नराम्रोसँग थुयाएको हुनाले आज हामी धेरै पीडित छौँ। कसैले 3,30,000, कसैले 3,50,000 यसरी तिरेर चेकमा पैसा दिन खोज्दा पनि लिन मान्नु भएन, इसिएमा पनि मान्नु भएन र ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न खोज्दा पनि मान्नु भएन। त्यसपछि उहाँहरूले क्यास टु क्यास भन्नुभयो।
विदेश जानको लागि पैसा।
विदेश जानु लागि त्यो पैसा हामीले क्यास टु क्यास बुझायौँ।
आजै नै अहिले नै तपाईँहरूको हामी विभागमा बुझ्छौँ। विभागमा बुझेर तपाईँहरूले भन्नुभएको उसलाई संस्थालाई कम्पनीलाई हामी भोलि बोलाउनका लागि त्यसका प्रक्रियामा हामी अगाडि बढाउँछौँ।
त्यसपछिबाट उहाँहरूले भिडियो गर्नुभयो। भिडियो गर्ने सिलसिलामा हामीले जति बुझाएको त्यति नै भन्न थाल्दा उहाँहरूले के भन्नुभयो भने हामीलाई जबरजस्ती गरेर 10,000 मात्र बुझाएको भन् त्यस्तो खालको एउटा फेक किसिमको भिडियो नि बनाउन लाउनु भयो।
खानाको लागि पैसा माग्न गएपछि 12 बजे 1 बजे रातिसम्म धौ धौ वेट गर्यो, तब पनि 5 दिन 6 दिनपछि खानाको लागि 100 रुपियाँ दिने। 100 रुपियाँको मैले काम 5 महिना बस्दा 310 रुपियाँ मात्रै पाएको। 310मा 5 महिना कसरी बाँचेको होला? साथीहरूसित पैसा मगाए मगाए 11जना खाएर बाँचे।
अब मेन पावर जाँदा मेन पावरले जहाँ गएर जे गर्छस् गर भन्ने, मेन पावरले उ गर्ने।
जुन मिडिया निजी जान
हामी तपाईँहरूलाई बोलाउँछौँ भोलि त्यहीँ। तपाईँहरूले आफ्नो कुरा त्यहाँ आएर तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यसमा चिन्ता गर्नु परेन, सुरक्षाको जिम्मा हाम्रो भयो होइन। तपाईँहरू त्यहाँ आएर हामी दुवै पक्षलाई अब जसले तपाईँलाई पठायो त्यो कुराहरू त्यहीँ पनि भनिदिनु पऱ्यो र म मिडियाका साथीहरूलाई पनि त्यो समयमा तपाईँहरूले अब सत्य तथ्य के भएको हो त्यो विषयमा चाहिँ दुवै पक्षको सुन्नुपर्ने हुन्छ होइन। कहिले पनि एक पक्षले अर्को पक्षलाई आरोप लगाएको भनेर बुझ्नुपर्ने हुन्छ हामीले होइन। जब दुवै पक्ष सँगै भइसकेपछि सबै कुरा थाहा हुन्छ।
एक्ज्याक्टली
त्यही भएर मिडियाका साथीहरूलाई पनि सहयोग गरिदिनुहोस्। भोलि कति बजे हुन्छ हामी त्यो खबर आजै मिडियाका साथीहरूलाई पनि आजै गर्छौँ, तपाईँहरूलाई पनि आजै गर्छौँ र भोलि सबै कुरा त्यहीँ बसेर अन the spot यसको सल्युसन निकालौँ।
लाइभ हुन्छ।
हामीसँग होटलमा पनि पैसा पनि छैन, पीडित भएर आएको हेर्नु। मैले लाजले गर्दा मेरो आफ्नो गाउँमा जानु पाएको छैन, आफ्नो बाउलाई भेट्न पाएको छैन, आमालाई भेट्न पाएको छैन। किनभने साउ त म आएको देखेपछि आउँछ नि त। ओहो,
हामी एक्सनमा त अहिले नै लिइहाल्छौँ है। तपाईँहरूलाई म छुटेको 3 मिनटभित्र काम मेरो आफ्नो सुरु हुन्छ है यसमा।
खुसी हुनुहुन्छ तपाईँहरू?
हाम्रो काम हुनुपर्छ र हामी के अरे,
यसमाले
मन्त्रीले बोल्दै हुनुहुन्छ, हामीले बोलेको होइन, उहाँले बोलेपछि हुन्छ।
किनभने हामीलाई आश उहाँले गर्नुहुन्छ भनेर आश लगाएर हामी आएको।
हजुरहरू त्यही कम्पनीबाट, जुन कम्पनी नेपालको कम्पनीको कुरा गर्दैछु म, त्यही कम्पनीबाट गएका अरू साथीहरू कोही आउन बाँकी रहेको अथवा आउन
अझै पीडित छन् बिचराहरू, पीडित छन्। टोटल 92 जना उहाँले पठाउनु भएको छ, भिडियो पठाइरहेको छन्। उहाँ खान नपाएर तपाईँहरू जानुभयो, हामी त मर्छौँ कि के गर्छौँ, पहल गरिदिनु पर्यो भनेर।
ल त्यो पनि तपाईँहरूले भोलि आफूसँग भएका कोही साथीभाइ छ, उसको उहाँहरूको परिवारहरू हुनुहुन्छ, उहाँहरूको नाम नम्बर छ भने त्यो पनि लिएर आउनु।
यस्ता नेपालीहरूलाई चाहिँ नेपालीले नै ठग्नेहरूलाई कारवाही गर्नुहुन्छ गर्नुहुन्न, यो चाहिँ विशेष कुरा भयो।
यो तपाईँको प्रश्नको मसँग आन्सर छैन, मसँग चाहिँ नसामा यो निर्मम चाहिँ क्षमता छ।
उहाँले गर्नुहुन्छ भन्ने आश। अब यहाँसम्म आएर हामीले ढोका ढकढकाइसकेपछि अरू हामी जस्ता गरेर अरू पनि नफसुन् बाहिर गएर।
अनि वैदेशिक रोजगारमा आयो, वैदेशिक रोजगार हाम्रो कुरो नसुन्ने, खालि मेन पावरको मात्रै कुरो सुन्ने। मेन पावरको मान्छेले त्यो त्यहाँको डिजी सरले के भन्नुभयो मेन पावरलाई, तपाईँहरूको यो 11जना केटा झिकाउनलाई विदेशबाट नेपाल झिकाउनलाई जानलाई टिकट भाडा कति लाग्यो, आउनलाई टिकट भाडा कति लाग्यो, तपाईँहरू उहाँ उसमा कति तिर्नुभयो, के अरे फाइन कति तिर्नुभयो, त्यसको हिसाब निकाल्नुहोस् भनेर डिजी साहबले भन्नुभयो। भनेपछि त्यो मेन पावरले टक्क हिसाब सबै उनीहरूले जोडेर कोहीको दुईवटा टिकट भयो अरे उनीहरूको चाहिँ फाइन गरेर कति घन्टा एयरपोर्टमा बस्न पऱ्यो।
यहाँ एयरपोर्टबाट लगेपछि लेबर सिटीमा लग्ने, सिक्युरिटी भनेर लग्ने, लेबर सिटीमा भनेअनुसारको फेसिलिटी नहुने। खानाको लागि पैसा माग्न गएपछि 12 बजे 1 बजे रातिसम्म धौ धौ वेट गर्यो, तब पनि 5 दिन 6 दिनपछि खानाको लागि 100 रुपियाँ दिने। 100 रुपियाँको मैले काम 5 महिना बस्दा 310 रुपियाँ मात्रै पाएको। 310मा 5 महिना कसरी बाँचेको होला? म अलरेडी दुबई पहिला नबसेको भए म साथीहरूसित पैसा मगाए मगाए 11जना खाएर बाँचेको।
कसरी जानुभयो? मेनपावर कहाँको हो? प्रोसेस कस्तो थियो?
मेनपावर अस्ट्रेलिया एम्बेसीको जस्ट अपोजिट साइडमा हो, बाँसघारी।
नाम छैन? नाम
नमस्ते मेनपावर हो, नमस्ते नेपाल मेनपावर हो।
नमस्ते के रे? नमस्ते नेपाल।
नमस्ते नेपाल मेन पावर।
यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ। के डकुमेन्ट चाहिँ के हो खास गरी?
श्रम गरेको डकुमेन्ट, टिकट गरेको, श्रम गरे अनुसारको पैसा पनि पाएको थिएन, पैसा पनि दिएन।
तपाईँहरू चाहिँ विदेश गएर फर्केर आउनु भएको?
फर्केर
ए, कहिले जानुभएको थियो विदेश चाहिँ?
म डिसेम्बर 20मा गएको, 21मा यहाँ पुगेको दुबईमा।
ए, अन्य साथीहरू पनि सँगै एउटै टिम हो? म अलिकति बुझ्छु है।
होइन, कम्पनी फरक फरक। उहाँ हामी 2 महिना अगाडि मात्रै, 2 महिना मात्रै बसेर फर्केको।
भनेपछि हजुर पनि यही नमस्ते नेपाल मेन पावरबाट?
म पनि नमस्ते नेपालबाट 2 महिना अगाडि मात्रै 3,30,000 तिरेर म सँगसँगै 11जना साथीहरू अरू जानुभएको थियो। गइसकेपछि अब काम दिन्छु भनेर एक हप्तासम्म त हामीलाई केही पनि गराएन।
ठ्याक्कै हजुर पनि आइपुग्नु भएछ। तपाईँको मन्त्रालयमा चाहिँ आज यहाँ केही साथीहरूले चाहिँ गुनासो लिएर आउनु भएको छ। उहाँहरू चाहिँ दुबई गएर ठगिनु भएछ र अहिले श्रम मन्त्री पनि आउनु भएको छ। उहाँहरू यहाँ समस्या लिएर आइसकेपछि मन्त्रीज्यू आफै उपस्थित हुनुभएको छ। अब मलाई जे जे भन्दै हुनुहुन्छ ठ्याक्कै उहाँ सुन्नुहुन्छ। अब तपाईँ ल,
ठ्याक्कै के गर्नु पर्यो छोटकरी?
हामी 2 महिना अगाडि नमस्ते नेपाल मेनपावरबाट 11जना साथी कमाउला रमाउला र 2 वर्षपछि नेपालमा आएर आफ्नो ठाउँमा आएर दुःख सुख गरेर फेरि विदेश फर्केर जानु नपरोस् भन्ने उद्देश्यले मिठो र सुन्दर सपना बोकेर घरबारी बन्दगी राखेर गएको। तर त्यो सपनालाई आज नमस्ते नेपाल मेन पावरले बडो नराम्रोसँग तुल्याएको हुनाले आज हामी धेरै पीडित छौँ। कसैले 3,30,000, कसैले 3,50,000 यसरी तिरेर जानु भइसकेपछि कम्पनीको नाम चाहिँ क्यालेरी भोइन्ट है, त्यो चाहिँ दुबईको जबल आलीमा छ। त्यो एउटा क्लिनिकको कम्पनी रहेछ, तर त्यो क्लिनर कम्पनी रहेछ, सेक्युरिटी गार्ड होइन रहेछ। र यहाँ मेन पावरले चाहिँ हामीलाई 8 घन्टा चाहिँ काम गर्नुपर्छ, अनि खानालाई महिनाको 300 रुपियाँ, ड्युटी 8 घन्टा र महिनाको 1600 दिराम भनेर उहाँहरूले पठाउनु भएको थियो। र मेन पावरले भने बमोजिम हामीले चाहिँ चेकमा पैसा दिन खोज्दा पनि लिनु मान्नु भएन, इसिएमा पनि मान्नु भएन र ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न खोज्दा पनि मान्नु भएन। त्यसपछि उहाँहरूले क्यास टु क्यास भन्नुभयो, विदेश जानुको लागि त्यो पैसा हामीले क्यास टु क्यास बुझायौँ।
विदेश जानको लागि पैसा,
त्यसपछिबाट उहाँहरूले भिडियो गर्नुभयो। भिडियो गर्ने सिलसिलामा हामीले जति बुझाएको त्यति नै भन्न थाल्दा उहाँहरूले के भन्नुभयो भने हामीलाई जबरजस्ती गरेर 10,000 मात्र बुझाएको भन् त्यस्तो खालको एउटा फेक किसिमको भिडियो पनि बनाउन लाउनु भयो। ठिकै छ भनेर हामीले त्यो सहमति अनुसार गयौँ। तर उहाँ गइसकेपछि एउटा पाकिस्तानले चलाएको कम्पनी रहेछ, कम्पनीमा काम नदिने, लुगा लाएर ड्युटीमा गयो भने नि फर्काउने, पाकिस्तानीलाई चाहिँ अब काम लाउने। अनि हामीलाई चाहिँ हामीले 2 महिना बस्दाखेरि हाम्रो मेडिकल पनि मात्र भएको, तर त्यहाँको आइडी कार्ड नआएको र ब्याङ्क कार्ड पनि नबनेको र स्यालेरी पनि नदिएको र हामीलाई जम्मा 11जनालाई पर व्यक्ति 400को दरले खानेकुरा दिएको र ड्युटीको लागि कुनै पनि पहल पनि नगर्ने र हामीले ड्युटी भन्दाखेरि तुम लोगको बाद में मिलेगा, बाद में मिलेगा भन्ने यस्तो भन्ने र अब थर्काउने धम्काउने। त्यसपछिबाट हामीले मेन पावरमा कुरा पनि राख्यौँ। मेन पावरले हाम्रो समस्या राख्नको लागि समाधान गर्नको लागि उहाँ जानुभयो। गइसकेपछि पाकिस्तानको एचआरले गुन्डा शैलीमा पाकिस्तानको नाम आप लोग को मालूम है ना, दुनिया में सबसे गुंडागर्दी में आगे ऐसा है, हम तो बहुत आदमी मारता है, यस्तो यस्तो कुराहरू भन्ने थर्काउने। त्यस्तो भन्दा पनि मेन पावरको मान्छे त हाम्रो लागि आफ्नो मान्छे हो नि त, मेरो मान्छेलाई किन यस्तो भन्छ भनेर उहाँले हाम्रो विषयमा केही पहल गर्नु भएन। उहाँ गएपछि पनि किचनमा पनि भिजिट गर्नु भएन, बाथरुममा पनि भिजिट गर्नु भएन, हामी सुत्ने ठाउँमा पनि भिजिट गर्नु भएन। हाम्रो समस्या सुन्नुभन्दा पनि एजेन्टकै कुरा सुनेर हामीलाई कसरी हुन्छ ललाइ फकाइ गरेर त्यहीँ काम लाउने, उसले जस्तो गरे पनि त्यो समस्या भयो।
यो त समस्या भयो। अब यहाँ आउनु भएको छ, मन्त्रीज्यू हुनुहुन्छ, अब के भन्नुहुन्छ, किन आउनु भएको यहाँ?
यहाँ हामी त त्यही हो सर, हामी त घर जग्गा बन्दकी राखेर साहुसँग 100 एकड 4को ब्याजले गएको हो र उहाँले चाहिँ अब अहिले खालि के अरे 1.5 लाख रुपियाँ मात्र दिने भन्ने जस्तो कुरा गर्नुभएको छ। अब त्यतिले त हामीलाई चित्त बुझ्दैन। हाम्रोमा के हो भनेदेखि लगाएको लगानी र त्यसपछिबाट हामी 2 महिनासम्म त्यहाँ अलपत्र भएर बसेको, त्यो कोही 2 महिना छ, कोही 5 महिना छ, त्यो हामीलाई क्षतिपूर्ति चाहियो।
2 महिना 4 महिना 5 महिना।
किनभने हामी जस्तो युवाहरू नै बाहिर विदेश गएपछि आएको रेमिटेन्सले चलेको हाम्रो देश नेपाल हो।
ल
यसो गरौँ,
त्यही हो सर, त्यति हो मेरो भन्नु, अरू केही होइन।
अब मन्त्रीज्यू,
हजुरहरू सबैजना जसलाई उद्धार गर्नु परेको थियो सबैजना उद्धार भएर आउनुभयो होइन?
उद्धार त भएन, तर हामीले पाउनु क्षतिपूर्ति पनि पाएनौँ।
आउनुभयो, सबैजना आउनुभयो नि होइन?
डिजी सरसँग र हाम्रो अभिभावकसँग बसेर के निर्णय गरेको थियो भने भाइहरूलाई नेपाल फिर्ता नबोलाएसम्म भाइहरूलाई आनन्दले खाने व्यवस्था र प्लस एयरपोर्टमा कुनै पनि किसिमको समस्या सम्झौता के अरे समस्या हुँदैन भन्ने किसिमको कुराहरू गर्नुभएको थियो। तर 45 घन्टासम्म अन्न पेटमा नपर्दा, पानी खान नपाउँदा कस्तो भयो होला त्यो भोग्नेलाई थाहा हुन्छ। र
अब तपाईँहरू यहाँ आएर अनिखेरि हाम्रो विभागमा जानुभयो।
विवाहमा हामीले गयौँ, विवाहमा जाँदाखेरि महानिर्देशक साहबले हाम्रो कुरा राम्रोसँग सुन्नु सक्नु भएन। अब उहाँहरूलाई के के गर्नुपर्छ त्यो हामी बुझ्दैनौँ।
हस् हस्। अनि
मन्त्रीज्यू, अब यस्तो भएको छ है, अब तपाईँ आफै श्रम मन्त्री हुनुहुन्छ, तपाईँले दिनौँ श्रम रोजगारमा विदेश जानेहरूको लागि काम गरिराख्नु भएको छ। अब आज तपाईँकै ढोका ढकढकाउनको लागि आइपुग्नु भएको छ। अब नेपालीहरूलाई कसरी न्याय गर्नुहुन्छ? यही हो जनताले खोजेको, ठ्याक्कै भेट भएको छ।
होइन,
कृपया संजोगले हामी पनि आइपुग्यौँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँहरू उद्धार भएर आइपुग्नु भएको छ होइन। अब विभागमा राम्रो रेस्पोन्स भएन भन्ने उहाँहरूको कुरा रह्यो। म त चाहन्थेँ उहाँ मन्त्रालयमा, उहाँहरू मन्त्रालयसम्म आइपुग्नै नपरोस् भन्ने चाहन्थेँ होइन।
पर्ने हो, त्यसैको लागि विभाग बनाइएको हो।
किनभने हो त्यसैलाई हामीले विभाग बनायो र त्यहाँ अब हाम्रो डिजी साहब हुनुहुन्छ। त्यस कारणले अब यो के भएको एकचोटि म मेरो सचिवालयबाट तुरुन्तै अहिले नै हामी पहिला बुझ्छौँ र यहाँहरूले जुन मेन पावरको नाम लिइराख्नु भएको छ, यहाँले उजुरी पनि पक्कै दिइराख्नु भएको छ सुरुदेखि होइन, त्यो उजुरीहरू पनि एकचोटि हेरेर भोलि नै।
हजुर, किनभने सर हाम्रो छिटोभन्दा छिटो हाम्रो हुनु पऱ्यो। कोही गुल्मीका छन्,
हाम्रो
ठिक छ,
कोही बागलुङका छन्,
यस्तरी
यसो गरौँ हामी,
हामीसँग होटलमा पनि पैसा पनि छैन, पीडित भएर आएको हेर्नु।
सेक्युरिटीको यसरी झुटो कार्ड बनाएर पठाउने सर,
यो चाहिँ के हो?
यसो गरौँ,
यसरी सेक्युरिटीको 6 महिना ट्रेनिङ भनेर झुटो देखाएर पठाउने।
एउटा यो त्यो फेक एउटा ऊ बनाउन लाउने हामीसँग यस्तो छ भन्नु
जब हाम्रो यहाँको एग्रिमेन्ट अनुसारले सर, हाम्रो यहाँको एग्रिमेन्ट अनुसारले केही पनि पुरा भएन।
हस्, त्यो तपाईँहरूले
जब कि 8 घन्टा ड्युटी 1600 रुपियाँ भन्ने, उहाँ गएर 12 घन्टा ड्युटी 1600 पैसा पनि नआउने, 5 महिना काम गर्दाखेरि 1000 1400 रुपियाँ मात्र दिने, पैसा माग्न गए उल्टै धम्काउने, हाम्रो एजेन्टसँग कुरा राख्दाखेरि उहाँहरूले हाम्रो कुरा पनि नसुनिदिने।
अरू उहाँ हुनेहरू धेरै 3 महिनासम्म कामै पाउनु भएको छैन।
हस्,
अनि
अब यहाँ मन्त्रीज्यू
यसलाई यसो गरौँ, तपाईँहरूलाई मैले जोड्न खोजेँ, तपाईँहरू अब जे होस् नेपाल आइसक्नु भएको छ, सबभन्दा ठुलो कुरो तपाईँहरूको आफ्नो सुरक्षा, स्वास्थ्य होइन, परिवार हो।
सकुशल फर्किनु भएको छ।
तपाईँहरू सकुशल फर्किनु भएको छ, सबभन्दा पहिला हामी त्यसमा खुसी मनाउँ त्यो विषयमा होइन।
नेपाल त सर हामी
म एकैछिन त्यसपछि अब विभागमा तपाईँहरू गइ पनि सक्नुभयो, उजुरी पनि गरिसक्नु भएको छ।
एकछिन उहाँ
मैले भर्खरै नै, आजै नै, अहिले नै तपाईँहरूको हामी विभागमा बुझ्छौँ। विभागमा बुझेर तपाईँहरूले भन्नुभएको उसलाई, संस्थालाई, कम्पनीलाई हामी भोलि बोलाउनका लागि त्यसका प्रक्रियामा हामी अगाडि बढाउँछौँ। हाम्रो कानुनी प्रक्रिया जे छ त्यो अनुसार हामी बढाउँछौँ र तपाईँहरू पक्कै पनि हाम्रो सचिवालय, मेरो सचिवालयसँग कन्ट्याक्टमै हुनुहोला, त्यसको नम्बर एकजनाको लिएर होइन, हामी तपाईँहरूलाई बोलाउँछौँ भोलि त्यहीँ। तपाईँहरूले आफ्नो कुरा त्यहाँ आएर तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यसमा चिन्ता गर्नु परेन, सुरक्षाको जिम्मा हाम्रो भयो होइन। तपाईँहरू त्यहाँ आएर हामी दुवै पक्षलाई अब जसले तपाईँलाई पठायो त्यो कुराहरू त्यहीँ पनि भनिदिनु पऱ्यो। र म मिडियाका साथीहरूलाई पनि त्यो समयमा तपाईँहरूले अब सत्य तथ्य के भएको हो त्यो विषयमा चाहिँ दुवै पक्षको सुन्नुपर्ने हुन्छ होइन। कहिले पनि एक पक्षले अर्को पक्षलाई आरोप लगाएको भनेर बुझ्नुपर्ने हुन्छ हामीले होइन। जब दुवै पक्ष सँगै भइसकेपछि अनि सबै कुरा थाहा हुन्छ।
एक्ज्याक्टली
त्यही भएर मिडियाका साथीहरूलाई पनि सहयोग गरिदिनुहोस्। भोलि कति बजे हुन्छ हामी त्यो खबर आजै मिडियाका साथीहरूलाई पनि आजै गर्छौँ, तपाईँहरूलाई पनि आजै गर्छौँ र भोलि सबै कुरा त्यहीँ बसेर अन the spot यसको सल्युसन निकालौँ।
लाइभ हुन्छ।
र यसको समाधान भनेको चाहिँ अलिकति यो कानुनलाई हामीले पालना गर्नुपर्ने भएर यसको प्रक्रियाहरू हुनसक्छ। यसमा चाहिँ हजुर कहिलेकाहीँ हामीलाई मलाई अहिले चाहियो आजै चाहियो भन्दाखेरि कहिलेकाहीँ नहुन सक्छ प्रक्रियाका कारणले। हामी एक्सनमा त अहिले नै लिइहाल्छौँ है, तपाईँहरूलाई म छुटेको 3 मिनटभित्र काम मेरो आफ्नो सुरु हुन्छ है यसमा।
खुसी हुनुहुन्छ तपाईँहरू?
त्यस कारणले
हाम्रो काम हुन्छ सर, हामी के अरे किनभने हामीलाई आश उहाँले गर्नुहुन्छ भनेर आश लगाएर हामी आएको, किनभने मेन पावरबाट नभएर अनि हाम्रो अब श्रम विभागबाट नभएर त्यहाँबाट हाम्रो आश मरिसकेपछि अब किनभने राजसभा भनेको अहिले देशको एउटा ढुकढुकी भनौँ न, एउटा सबै पार्टीहरूले रुवाए पनि उहाँहरूले जनतालाई चाहिँ खुसी बनाउनुहुन्छ, उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने एउटा जनमानसमा एउटा छुट्टै एउटा आशा र भरोसाको उहाँहरू केन्द्रबिन्दु हुनुहुन्छ नि त।
मन्त्रीले बोल्दै हुनुहुन्छ, हामीले बोलेको होइन, उहाँले बोलेपछि हुन्छ।
त्यही हिसाबले हामी एउटा मिठो सम्झना बोकेर उहाँहरूलाई सधैँ मिडियामा देखिन्थ्यो, बोल्नुहुन्थ्यो होइन। आज प्रत्यक्ष फिल गरिरहेको छौँ।
त्यो चाहिँ फिल गर्नुभयो भने यहाँ आइसकेपछि?
अब हेरौँ, आशा राखौँ सक्दो चाँडो गरिदिनु होला, किनभने मैले लाजले गर्दा मेरो आफ्नो गाउँमा जानु पाएको छैन, आफ्नो बाउलाई भेट्न पाएको छैन, आमालाई भेट्न पाएको छैन। किनभने साउ त म आएको देखेपछि आउँछ नि त, ओहो उसले मेरो दुःख त उसले बुझ्दैन नि त।
हस् हस्, यसलाई छोट्यौँ,
ओके
त्यही भएर
यसलाई छोट्यौँ। हजुरहरू त्यही कम्पनीबाट, जुन कम्पनी नेपालको कम्पनीको कुरा गर्दैछु म, त्यही कम्पनीबाट गएका अरू साथीहरू कोही आउन बाँकी रहेको अथवा आउन
अझै पीडित छन् बिचराहरू, पीडित छन्, टोटल 92 जना उहाँले पठाउनु भएको छ, भिडियो पठाइरहेको छन्, उहाँ खान नपाएर तपाईँहरू जानुभयो, हामी त मर्छौँ कि के गर्छौँ, पहल गरिदिनु पर्ने भनेर।
त्यो पनि तपाईँहरूले भोलि आफूसँग भएका कोही साथीभाइ छ, उसको उहाँहरूको परिवारहरू हुनुहुन्छ, उहाँहरूको नाम नम्बर छ भने त्यो पनि लिएर आउनुहोस् ल।
हस् हस्।
किनभने हामीले उहाँहरूलाई अरू पनि उद्धारमा पर्खाइमा हुनुहुन्छ भने त्यो कुरा नै हामी भोलि एकैचोटि गर्न पाइयो नि त। नत्र भने फेरि आएकोलाई मात्रै हामी समस्या समाधान गर्ने अनि फेरि उहाँहरूले पठाएको अरू चाहिँ सयौँ मान्छे चाहिँ अलपत्र छ भने त त्यो कुरा एकैचोटि गर्न पाइयो नि त।
हो मन्त्रीज्यू, अब तपाईँ हतारमा हुनुहुन्छ, हामीले धेरै रोकेनौँ। तपाईँले उहाँहरूलाई आश्वासन दिइसक्नु भएको छ र उहाँको क्षतिपूर्ति दिलाउने कुरा पनि गरिसक्नु भएको छ। यो त क्षतिपूर्तिको भयो। यस्ता नेपालीहरूलाई चाहिँ नेपालीले नै ठग्नेहरूलाई कारवाही गर्नुहुन्छ गर्नुहुन्न, यो चाहिँ विशेष कुरा भयो।
अब मैले अब यो तपाईँले प्रश्नै नगरे नै हुन्छ, किनभने हाम्रो त कामै त्यही हो नि त। गलत गर्न हुँदैन, नेपाली नागरिकलाई ठग्न हुँदैन। अब व्यवसाय जेका लागि जे उद्देश्यका लागि व्यवसायहरू खोलिएको छ त्यो उद्देश्य अनुसार गर्नु पऱ्यो, हामीले भनि नै रहेका छौँ। हाम्रो कोसिस भनेको मान्छेलाई समात्दै ल्याउँदै जेलमा कोच्दै गर्नु त्यो नै समाधान होइन। त्यस कारणले मैले जहिले पनि भनेको उहाँहरू एउटा चाहिँ उहाँहरूले भन्नुभयो नि एउटा जुन उमेर मेरो त म भनौँ न हामीभन्दा आधा उमेरको साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको करियरको कुरा छ क्या यहाँ, उहाँहरूको परिवारको कुरा छ। त्यस कारणले यो तपाईँको प्रश्नको मसँग आन्सर छैन, मसँग चाहिँ नसामा यो निर्मम चाहिँ क्षमता छ। मैले यति भन्न सक्छु।
भनेको मेरो प्रश्नभन्दा नि धेरै तपाईँमा त्यो प्रति चाहिँ क्रूर हुनुहुन्छ यो प्रति चाहिँ।
हामी क्लियर छौँ, हामी क्लियर छौँ, हजुर क्लियर छौँ। यो त यो बिस्तारै यो प्रक्रिया मैले भने नि अहिलेहरूको, अब यो कसैलाई चाहिँ अब हामीले शक्तिको दुरुपयोग गर्न हुँदैन, त्यस कारणले कानुनलाई हामीले हातमा लिनु हुँदैन। कानुन सम्मत र तपाईँको नियमसङ्गत सबैलाई हुन्छ।
भोलि देखिन्छ नि त। मन्त्रीजीले बोल्नु भएको छ, उहाँले चाहिँ अब राम्रो गरिदिनुहुन्छ भन्ने आश छ हामीलाई।
उहाँले गर्नुहुन्छ भन्ने आश छ हामीलाई, उहाँले गर्नुहुन्छ भन्ने आश छ।
छिटोभन्दा हामीलाई छिटो आश छ। अब हामीले छिटोभन्दा छिटो हामीले न्याय पाऊँ होइन।
अब यहाँसम्म आएर हामीले ढोका ढकढकाइसकेपछि भोलिको दिनमा अरू हामी जस्ता गरेर अरू पनि नफसुन् बाहिर गएर, त्यही भन्दा बाहिर अब म्यान पावर अनुसारले उहाँहरूले भन्नुभएको छ, जहिले पनि हामीले गएर कुरा गर्दाखेरि, हामी पीडितले कुरा गर्दाखेरि उहाँहरूले जहिले पनि 92 जनाको कुरा मात्र झिक्नुहुन्छ।
बाहिर साथीहरू कतिजना छ?
यदि 92 जना त्यहाँनिर कुनै खुसी छ भने उहाँहरूले 92 जनाको चाहिँ स्यालेरी लिस्ट झिक्न सक्नु पर्यो, डिटेल्स देखाउन सक्नु पर्यो।
डिटेल्स देखाउँ भन्दाखेरि सक्नुहुन्न उहाँहरूले।
तपाईँको चाहिँ के केस थियो, कस्तो थियो तपाईँको?
मेरो पनि स्वयं हो, म नि उहीँ 4 महिना बसेर फर्केर आएको म 2.5 महिना भयो।
भन्नु न।
2.5 महिना आउँदा मेन पावरसँग कतिचोटि धाएँ, विभाग वैदिक रोजगार विभाग कतिचोटि धाएँ, तर मेरो कुरा कहीँ सुनाइ भएन। अनि त्यतिकै म बसिरहेको थिएँ। त्यस पछाडि यहाँ 11 जना ग्रुप आउनुभयो। आइसकेपछि उहाँहरूसँग चाहिँ अब मैले उहाँहरूले न्याय पनि पाए पनि पाउँछु नपाए पनि पाउँछु भनेर म साथीहरूसँग ग्रुपमा हिँडेको। म चाहिँ यहाँ आएको चाहिँ 2.5 महिना भयो जस्तो नेपाल, त्यही कम्पनीमा त्यही मेन पावरबाट गएर
दुबई कस्तो रहेछ, कस्तो पाउनु?
दुबईमा अब त्यही हो, अब पहिलोचोटि गएको, अब कस्तो भन्नु र अब राम्रो लागेन भनौँ न। राम्रो भए त अब यसरी फर्केर आउनु पर्ने थिएन, त्यहीँ बस्दा अब एउटा अब उहाँ गाउँदेखि भोजपुरदेखि अब आएको केही हुन्छ भनेर होइन, एउटा सर्वसाधारण गरिबको छोरा अब केही आशले बोकेर गयो, तर यो आश सबै चकनाचुर भयो हाम्रो यो नमस्ते नेपाल मेन पावरले गर्दाखेरि। हामी अहिले यहाँ यसरी अब यहाँ त्यही त उहाँ गएर पनि धेरै दुःख कष्ट भोग्यौँ र यहाँ नेपालमा आएर पनि हाम्रो यस्तो कुराहरू कहीँ सुनवाई भएन। उहाँ रोजगार विभागको हाकिमहरूले पनि उहाँ मेन पावरकै सपोर्टमा बोलिदिनु हुने, हाम्रो कुराहरू यहाँ प्रमाणसहित सबै कुरा यसरी टेबल गर्दा पनि हाम्रो हेर्नु भएन। अनि त्यसो भएर म छोडेर त्यत्तिकै अरहर बसिरहेको थिएँ। अनि उहाँ साथीहरू आइपुग्नु भएपछि साथीहरूको उसमा अनि म गरेको सर होइन।